समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Shaurya's Telecom Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong.
सरकार, जीटीए प्रशासन अनि जनताको प्रतिनिधि एक भएर कालेबुङ जिल्लाको समस्या समाधान गर्ने बाटोमा आफूहरू लागि परेको विधायक रुदेन सादा लेप्चाको भनाई। एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभले कालेबुङ कोभिड सपोर्ट टिमलाई अक्सिजन कन्सन्ट्रेटर सहित विभिन्न सरसामग्री गर्यो प्रदान। विक्रम फाउन्डेसन अनि यमा नर्सिङ होमको पहलमा ओ टु दार्जिलिङ मिसन गरियो सुरु। होम आइसोलेसनमा बसेर कोरोनाको उपचार गरिरहेका बिरामीहरूलाई निःशुल्क अक्सिजन उपलब्ध गराउने विक्रम राईको भनाई। गोजामुमो महासचिव अनित थापाको सहयोग र निर्देशमा खरसाङ गोजामुमोद्वारा नगरपालिकाको विभिन्न वार्डमा खाद्यान्न सामग्रीहरू वितरण। अनि दार्जिलिङ पुलिसको तर्फबाट तीनधारेको पाँचवटा गाउँहरूमा विपन्न परिवारलाई खाद्यान्न सामग्रीहरू वितरण।
सरकार, जीटीए प्रशासन अनि जनताको प्रतिनिधि एक भएर कालेबुङ जिल्लाको समस्या समाधान गर्ने बाटोमा आफूहरू लागि परेको कालेबुङ विधायक रुदेन सदा लेप्चाले बताएका छन्। रोगी कल्याण समिति प्राथमिक स्वास्थ्य केन्द्र गोरुबथानको तत्वावधानमा डाकिएको बैठकमा भाग लिन आज विधायक रुदेन सदा लेप्चा गोरुबथान पुगेका थिए, जहाँ बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै उनले जनताको प्रतिनिधि भएको कारण पनि मैले यो महत्त्वपूर्ण बैठकमा भाग लिनु नै थियो भन्दै बैठकमा मुख्य एजेन्डाहरूमाथि लिएको छलफलबारे बताएका छन्।
हामी यो तपाईँलाई भनिहालेँ, हामी 15 डेजभित्रमा यहाँका नर्सिङ क्वार्टर्स, डक्टर क्वार्टर्स र पिउने पानी र एटलिस्ट इमर्जेन्सी रुम्स र लेबर्स रुमको लागि हामी कन्सन्ट्रेसन दिन्छौँ र तपाईँलाई यो आश्वस्त गराउन चाहन्छु, झट्टै म जिटिएका आजको वर्तमान एडमिनिस्ट्रेटरसँग बसेर यसको केही न केही रिजल्ट दिने विदिन 15 डेजमा तपाईँहरूलाई वचन आफ्नो एस्योर गर्न चाहन्छु। यो विषयहरू अलिकति हेल्थको अफिसर्सहरूसँगै बसेर डिस्कसन गर्नुपर्ने पनि हुन, तर जहाँ तक डिसेन्ट्रलाइज गर्दै पनि छ, सायद अहिले कतिवटा ठाउँमा ड्यु टु अब पुरा एभाइलेबिलिटी नभएर पनि सेन्ट्रली एउटा एउटा ठाउँमा हुन्छ, तर नम्बर्स अफ भ्याक्सिनेसन ज्यादा जति उपलब्ध भइसकेपछि यो कुरालाई डिसेन्ट्रलाइज गर्छ, विकेन्द्रीयकरण गरेर मानिसहरूको नजदिकमै पञ्चायत लेभलका उपस्वास्थ्य केन्द्रहरूमा अनि त्यसरी नै प्राइमेरी हेल्थ सेन्टरहरूमै यो गरिन्छ। र फिलहाल त्यो नम्बर्स अफ भ्याक्सिनेसन लिमिटेड भएको कारणले गर्दा मात्रै हरेक ठाउँमा सायद नपुऱ्याएको, तर निश्चय नै नियर फ्युचरमा तपाईँहरूले देख्नुहुन्छ यसलाई डिसेन्ट्रलाइज गर्छ अनि पञ्चायतको विशेष उपस्वास्थ्य केन्द्र, स्वास्थ्य केन्द्रमा, प्राथमिक स्वास्थ्य केन्द्रमा नै यी कुराहरूको फेसिलिटी उपलब्ध गराउँछ। तर अहिले अब फर the time being केही हदसम्म अब यो भारतभरि यो समस्याको जुन प्रकारको प्रभाव छ, असर पारेको छ, यसले गर्दा सबै ठाउँमा एकैचोटि समाधान फुत्त निक्लिनु धेरै कठिन छ। त्यसलाई अलिकति प्र्याक्टिकली पनि लियौँ हामीले, तर पनि सरकार र प्रशासन अनि हामी त्यो भित्र लागि परेका छौँ। निश्चय नै यो जुन जुन ठाउँमा भ्याक्सिनेसनको कमी भएको कारणले गर्दा एउटै डेटमा सायद एनाउन्स गर्दाखेरि टाढा-टाढाबाट मान्छे आउँछ, तर उहाँहरूलाई प्यानिक हुने जरुरत छैन कि हरेक उपस्वास्थ्य केन्द्रमै यो फेसिलिटीहरू उपलब्ध गराउने कोसिसहरूमा डिस्ट्रिक्ट प्रशासन अनि बिल्कुल स्वास्थ्य प्रशासनहरू लागि परेको छ। हामीले अघिबाटै हेल्थको प्रोटोकल अनुसारले, जो कोभिडको प्रोटोकल अनुसारले विभिन्न ठाउँहरूमा हामीले भिजिटहरू गरिराखेका छौँ। जो प्राइमेरी लेभलका समस्याहरू केही हदसम्म एज पर प्रोटोकल त्यो कुराहरू चलिरहेको छ। त्यति हो, कहिलेकाहीँ कोअर्डिनेसनको कमीहरू भइराखेको छ। कतिवटा ठाउँमा अचानक क्यापेसिटीभन्दा ज्यादा बिमारी भएको कारणले गर्दा केही कमी कमजोरीहरू छ। त्यो माथि हामीले केही दिन हिजो पनि कालिम्पोङको डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग बसेर धेरै सर्ट आउटहरू हामीले गरेका छौँ। अनि फर्दर पनि अझै पनि धेरै कमी कमजोरीहरू छ, त्यो माथि पनि हेल्थका विशेष पद अधिकारीहरूसँग मिलेर हामीले डिस्कसन्सहरू प्रपर रूपमा गरिराखेका छौँ। अनि धेरै ठाउँहरूमा एम्बुलेन्सहरू बिमारीहरूलाई ल्याउने लाने इत्यादि कुराहरूको कमी कमजोरीहरू पनि देखेको छौँ। धेरै ठाउँमा ग्यासहरूको कमीहरू देख्यौँ। अब ग्यासको कमीभन्दा ठुलो छ ग्याससँग जोडिएको अरू विषयहरूको कमीहरू पनि देखेका छौँ। इत्यादि कुराहरूमा हामी हरदिन प्रयासरत छौँ। अनि त्यो एडमिनिस्ट्रेटिभ रूपमै हुने कुराहरू हो, त्यो एउटा इन्डिभिजुअलले त्यो सबै कुरा हुने होइन, तर हामीले करस्पोन्डेन्स गर्ने ठाउँमा करस्पोन्डेन्स गरिरहेको छ, भेटेर प्रशासनिक रूपमा नै ती कुराहरूको सर्ट आउट गरी निकाल्ने हरदम हरसम्भव हामीले विगत समयहरूदेखि प्रयास गरिरहेको छ। अनि धेरै कुराहरू सर्ट आउट भइ पनि सकेको छ। अनि कोभिड हस्पिटलमा ब्लक 3मा आएर एउटा जानमा पनि आयो, यहाँबाट गएको पेसेन्टहरूलाई त्यो ठाउँमा डक्टरले नहेरिकनै कहिलेकाहीँ सिलगढी लानु भन्ने खालको त्यहाँका डक्टर्सले भनिराखेको छ, त्यहाँको कर्मचारीहरूले भनिराखेको छ कुरा पनि छ, त्यो पनि अवगत गराएको छ। निश्चय नै त्यो विषयलाई पनि यहाँका ब्लक 3का जति पनि कोभिड पेसेन्ट्सहरू छ त्यो पनि आश्वस्त गराउन चाहन्छु म। निश्चय नै त्यो प्रकारको मिसबिहेभ त्यस ठाउँमा फर्दर हुँदैन अनि निश्चय नै म त्यो ठाउँमा पहल गर्नेछु। अनि यही ब्लक 3का सम्पूर्णलाई यही आश्वस्त गराउन चाहन्छु।
एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभले आज कालेबुङ कोभिड सपोर्ट टिमलाई oxygen concentrator, oximeter, mask, PP kit आदि प्रदान गरेको छ। उक्त सामानहरू प्रदान गर्न एडवर्ड फाउन्डेसनका प्रमुख अजय एडवर्ड अनि दार्जिलिङ इनिसिएटिभका समीर शर्मा आफ्नो टोलीसँगै कालेबुङ आइपुगेका थिए। कालेबुङ कोभिड सपोर्ट टिमको पक्षमा संयोजक कप्तान प्रकाशमणि प्रधान, निरेश मुखिया अनि अन्य सदस्यहरूले उक्त सामग्रीहरू ग्रहण गरेका छन्।
हामी त्यसको लागि आज चाहिँ हामी दार्जिलिङबाट यो दुईवटा अक्सिजन कन्सन्ट्रेटर हामीले प्रमिस चाहिँ तिन चारवटा प्रमिस गरेको छौँ कालिम्पोङलाई। यो चाहिँ हामीले we are loaning, हामीले एउटा लोन जस्तो गरेर कालिम्पोङको लागि एउटा किक स्टार्ट गर्नुको लागि यो प्रोजेक्ट हामीले दिइरहेको छौँ। किनभने दार्जिलिङमा पनि हामीले हेऱ्यौँ यो कन्सन्ट्रेटरले गर्दाखेरि धेरै जानहरू यसरी बाँचिरहेको छ। जग्गा जग्गामा जहाँनिर पुग्नु सक्दैन, हस्पिटल आउनु सक्दैन मरिजहरू, त्यसमा हाम्रो भलिन्टियर्सहरू गएर यो अहिले पुऱ्याइदिइरहेको छ। सो त्यसले गर्दा धेरै ज्यान बाँचिरहेको छ। यसलाई रिफिलहरू गरिरहनु पनि परेन। सो एउटा कन्सटेन्ट एनर्जी सोर्स मात्रै चाहिन्छ, बत्ती चाहिन्छ। अनि अरू पिपी सुट्सहरू, एउटा हाम्रो सर्जिकल मास्कहरू अनि अक्सिमिटर्स पनि हामीले यहाँ लिएर आएको छौँ आज। सो यो चाहिँ लिएर अब टिम कालिम्पोङले आज स्टार्ट गर्नु, उहाँ हुनु त उहाँहरूले हिजो अस्ति नै किक स्टार्ट गर्नुभएको छ। अनि अक्सिमिटर्सहरू, फुड रेसनहरू पुऱ्याइदिइरहनु भएको छ। तर यसले गर्दा चाहिँ हामीले अब अपिल गर्दैछौँ कालिम्पोङको पनि डायस्पोरा जति पनि हुनुहुन्छ all across the world, all across Darjeeling, all across India, जस्तो दार्जिलिङलाई हेल्प गर्नुहुँदैछ दार्जिलिङको डायस्पोराले, त्यस्तै कालिम्पोङकोहरू पनि I think we need them to come up now, so we can at least have around 40-50 concentrators across Kalimpong. यो हिल्समा चाहिँ पुरा चाहिन्छ। हामीले दार्जिलिङमा नि 50 to 100 target गरेको छौँ है, मिरिकको लागि, खरसाङ, कालिम्पोङ। तर कालिम्पोङको diaspora has to also come forward now and I'm sure हाम्रो एलुमनाई एसोसिएसन्सहरू धेरै छ होइन, सासहरू, डिजिएचदेखि हरू धेरै छ। सो उहाँहरूलाई पनि अपिल गर्छु कि now is the time to come forward and support this drive, so we can buy more concentrators and basically save more lives. Thank you so much.
One more I would like to add कि just यो जुन चाहिँ दुईवटा कन्सन्ट्रेटर is costing nearly झन्डै 88 भनेर 1 लाख रुपियाँ भनौँ न होइन, 2 लाख रुपियाँ प्लस यो सबै।
Add गर्दैन एउटाको दाम
अनि यो चाहिँ म कसलाई धन्यवाद दिनु चाहन्छु भन्दाखेरि हाम्रो पनि किन कन्सन्ट्रेटर्स हामीले 40-50 भनेको 50 लाख रुपियाँ हो होइन। सो हामीलाई पनि उहाँले भनेको जस्तो दार्जिलिङको बासिन्दाहरूले जो चाहिँ इजरायलमा काम गरिरहेछ, जो चाहिँ कहाँ काम गरिरहेछ, अनि यो मोटामोटी 2 लाखको सामान होइन को लागि चाहिँ म इजरायलको होइन, इजरायलमा कस्तो परिरहेछ, झगडा वार भइरहेछ, तर त्यो हुँदा हुँदै पनि उहाँहरूले होइन दार्जिलिङ पहाडमा होइन जुन चाहिँ स्थिति घटिरहेछ, उहाँहरूले माया गरेर चाहिँ हामीलाई यो सामान चाहिँ उहाँहरू केयर गिभर्स हो टेल अभिभमा। अनि I really want to thank एकजनाको नाम होइन पेमा शेर्पा भन्ने चाहिँ दुईजना बहिनीहरू, दुईजनाकै नाम पेमा शेर्पा। अनि एकजना बहिनीले त आफ्नो नाम पनि धरी भन्नु चाहेन होइन, उहाँको नाम चाहिँ नेवारी बहिनी भन्ने उहाँको। सो उहाँलाई धन्यवाद। अनि उहाँहरू दार्जिलिङको बासिन्दाहरू हो, तर उहाँहरूको जुन चाहिँ सेक्रिफाइसले चाहिँ आजको दिन हामीले उहाँ कालिम्पोङपट्टि चाहिँ हामीले यो दिनु सक्यौँ। सो कालिम्पोङमा पनि जतिजना बाहिर बसिरहेछ, हुनु त तपाईँहरूलाई पनि दुःख छ होला धेरै होइन, तर आजको दिनमा कालिम्पोङ निड्स your help. तपाईँहरूले पनि उहाँहरू जुन चाहिँ एउटा नेटवर्क खोल्नु भएको छ, हामीले त यहाँ आज एउटा उहाँहरूलाई एउटा जुन चाहिँ ठोस कदम उठाएको छ त्यसमा हामीले सघाउ पुऱ्याएको मात्रै, तर तपाईँ कालिम्पोङको जतिजना एक्स स्टुडेन्ट्स जतिजना छ सपोर्ट गरेर यति बेला ज्यानै बचाउनु सक्यो भने उहाँहरूलाई धेरै आशिष हुन्छ। अनि thank you for our sisters in Israel. तपाईँहरूको आजदेखि नै ज्यान बचाउनु, तपाईँको यो सेक्रिफाइसले ज्यान बचाउनु आजदेखि नै थाल्छ। धन्यवाद। हजुर, I wanted to thank those.
Yeah, that's important, it's important.
र ए यतापट्टि
एउटा हुन्छ हुन्छ, ए यहाँनिर लाउनुहुन्छ?
Mic, mic, mic.
हजुर सर, म ल्याइदिन्छु तपाईँलाई।
र अब अन बिहाफ अफ कालिम्पोङै भन्नु पऱ्यो कि, किनभने यो जति 22वटा एनजिओ नेटवर्क, इन्डिभिजुअल्स, अर्गनाइजेसन्सहरू मिलेर र जुन इनिसिएटिभ दार्जिलिङमा लिएको त्यो इनिसिएटिभ चाहिँ हामीले पनि कालिम्पोङमा किन नगरौँ, राम्रो काम हुँदैछ भने यसलाई अघि बढाउनु हामी सबैजना आएको छौँ। र म स्पेसली धन्यवाद दिन चाहन्छु दार्जिलिङ इनिसिएटिभ र एडवर्ड फाउन्डेसन र जतिजना उहाँहरूसँग आउनु भएको छ। यो जुन चाहिँ यो किक स्टार्ट गर्नुको लागि हामीलाई अस्ति हुन त हाम्रो सन्डे नै किक स्टार्ट त भएको थियो, तर भए पनि तर यस्तो यो टाइपको एउटा physical help, moral help र अन्य हेल्पहरू सायद पछि एडभाइजरीमा पनि हामीले पाइन्छ होला। र जुन चाहिँ यो किक स्टार्ट गर्नुमा उहाँले यो इनिसिएटिभ लिएर हामीलाई यो कालिम्पोङको लागि दिनुभएको छ, सम्पूर्ण कालिम्पोङको बासिन्दाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसले गर्दाखेरि अब हामीले पनि एउटा लेसनै भयो कालिम्पोङलाई कि दार्जिलिङकोले गर्नु सक्छ भने why not Kalimpong, होइन? किनभने we are from the same diaspora, Samir भाइले भनेको जस्तो we are from the same thing, हाम्रो सोच विचार सबै एउटै हो। र अब यो टाइममा पनि गरेन भने चाहिँ कहिले गर्ने? That is the most important thing, होइन? कसरी हुन्छ? म कालिम्पोङ बासिन्दाहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूले जसरी हुन्छ इन क्यास, इन काइन्ड, र यति चाहिँ म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु कि जुन चाहिँ हाम्रो यो टिम बनेको छ, एक पैसा पनि यताउता हिनामिना चाहिँ हुँदैन, हुँदैन। म यो यसमा चाहिँ म पर्सनली ग्यारेन्टी दिन्छु, किनभने ओभर अ पिरियड टाइम के भएको छ भने यस्तो क्राइसिसहरू हुँदाखेरि मान्छेहरूले डोनेट गर्दा राम्रो युज हुन्छ के हुँदैन के भन्ने एउटा झुकझुक झुकझुक हुन्छ कि। तर यसमा चाहिँ जुन चाहिँ हाम्रो यो टिम बनेको छ, एभ्री मन्थ हाम्रो वेबसाइट पनि खोल्ने, साथसाथै हाम्रो यो अलमोस्ट अडिटेड त हुँदैन, अडिटेड त एन्डमा हुन्छ, तर भए पनि एउटा मन्थली स्टेटमेन्ट चाहिँ हामीले एभ्री मन्थ हामीले हाम्रो साइटमा चाहिँ अपलोड गरेर कसले पैसा दियो, कहाँ चाहिँ युज भयो, कसरी युज भयो, हामी तपाईँहरूलाई एउटा ट्रान्सपेरेन्सी, टोटल ट्रान्सपेरेन्सी यसमा हुन्छ। पछि पैसा बाँच्यो भने पनि भोलि अर्को क्राइसिस आउला, जस्तो अहिले यो साइक्लोन आउँदैछ त्यसमा पनि युज गर्नु सक्छ, होइन? या अरू केही अर्थक्वेक आउला, के आउला, त्यसमा चाहिँ हुन्छ। सो यति भन्दै म फेरि पनि म अपिल गर्न चाहन्छु कालिम्पोङको बासिन्दाहरू, spread all over the world, यहाँ मात्रै छैन, टेल अभिभमा पनि छैन, जस्तै दार्जिलिङको छ, हाम्रो कालिम्पोङको पनि चारै संसारभरि फैलिएको छ र कुछ गर्नु चाहन्छ, मलाई थाहा छ कालिम्पोङहरूले कुछ गर्न चाहन्छ, तर एउटा प्लेटफर्म चाहिँ खोजिरहेको थियो र आज यो 22वटा एनजिओ र इन्डिभिजुअल्स र अर्गनाइजेसनको प्लेटफर्म बनेको छ र यसमा तपाईँहरूले kindly help us to help you. Thank you very much. ल ल,
Thank you. धन्यवाद।
ए हजुर,
विशेष गरी आजको दिनमा म बमबस्तीबाट 13वटा समाजलाई लिएर चाहिँ 13वटा समाजको रिप्रेजेन्ट गर्दै यहाँ आएको हुँ।
यता यता यता।
र विशेष गरी मैले भन्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हाम्रो सर यहाँ हुनुहुन्छ, जसले चाहिँ हामीलाई यो कोभिडको समयमा मात्रै होइन तर अघि जुन 2017मा जुन स्ट्राइक भएको थियो त्यो स्ट्राइकमा हाम्रो गाउँमा जुन उयो खाद्य राहतको जुन कुरो सोम सरको थ्रोबाट उहाँले हामीलाई दिनुभयो है, त्यसमा उहाँ आफै सालुगढामा आएर लोड गरेर हामीलाई पठाइदिनु भयो है। त्यसको निम्ति हामीलाई बमबस्ती, पुदुङ र छिब है, बमबस्ती, पुदुङ र छिबमा उहाँले पठाइदिनु भयो। त्यसले गर्दाखेरि हामी उहाँ चाहिँ को हुनुहुन्छ खालि नाम मात्रै सुनेको थियौँ है, उहाँ चाहिँ को हुनुहुन्छ भनेर हामी एकदमै मनमा जिज्ञासा बोकेर हामी हिँडिरहेको थियौँ। अनि साथै सोम सरले फोन गर्नुभयो, उहाँ आउनु हुँदैछ र तिमीहरूले आज चाहिँ व्यक्तिगत रूपले तिमीहरूले देख्छ र तिमीहरूले धन्यवाद दिनु भन्दैछ है। र हामी पनि त्यही सोचिरहेको थियौँ। हाम्रो शिव हाम्रो साथी थियो, उहाँले पनि त्यही भनिरहेको थियो, म त देखेको छु, तिमीले देखेको छैन। उहाँले यति साह्रो हाम्रो गाउँलाई यो राहत कार्य पुऱ्याइदिएर उहाँले गरिदिनु भयो, कहाँको मान्छेले कहाँ आएर काम गरिदिनु भयो है। यसको निम्ति हामी गाउँले पक्षबाट अनि हामी यहाँले 3 जना आएको छौँ है। हामी जिएफएफको स्टाफ हो, तर यो समय चाहिँ हामी गाउँको यो बम कोभिड टास्क फोर्स भन्ने एउटा कमिटी गठन गरेर हामी कोभिडमाथि काम गरिरहेको छौँ र हामी यसमा पनि छौँ। कालिम्पोङ यो कोभिड सपोर्टमा पनि म एउटा मेम्बर भएको कारणले गर्दाखेरि आजको दिन म 13वटा समाज क्लबहरूलाई रिप्रेजेन्टेटिभ गरेर यहाँ आएको छु है। विशेष गरी त अनि हाम्रो समीर सर पनि हुनुहुँदो रहेछ, जो उहाँले है हामीलाई मास्क पठाइदिनु भएको थियो। त्यो मास्क पठाइदिनु सायद तपाईँलाई भनेर हामीलाई सोमसले त्यो पनि दिनुभएको थियो। तपाईँलाई त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। किनभने तपाईँले कहाँबाट सोचेर गाउँ बस्तीको लागि तपाईँले यति साह्रो काम गर्नुहुँदैछ है। र यो कुरोमा हामीले तपाईँलाई केही नदिन सके तापनि हामी तपाईँलाई आन्तरिक हृदयबाट तपाईँलाई धेरै धेरै हामी धन्यवाद दिँदछौँ। हाम्रो गाउँबाट, पुदुङबाट, साथै यहाँ हाम्रो पुदुङको साथी पनि आउनुभएको छ है। र हामी छिबबाट तपाईँले गर्नुभएको 2017मा अनि जुन 2020मा पनि जुन कार्यहरू गरिदिनु भयो है, त्यसको निम्ति हामी तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई टक्राउँदछौँ। हामी सानो भए तापनि तपाईँलाई खदा हामी लाएर तपाईँलाई
हुन्छ, धन्यवाद।
सुभाष तिमी जाऊ।
धन्यवाद है, तपाईँहरूलाई पनि भेटेर बहुत धेरै खुसी लाग्यो। हुन्छ।
र तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो गाउँले पक्षबाट, पुदुङ छिब अनि बमबाट धेरै धेरै तपाईँलाई धन्यवाद। अनि भविष्य दिनमा पनि हामीले यस्तो कामहरू तपाईँहरूद्वारा है यसरी सहयोगहरू तपाईँले गर्दै गर्नुहुन्छ है। ईश्वरले तपाईँलाई स्वास्थ्य प्रदान गरून् अनि जहाँ गए तापनि तपाईँको सुरक्षा ईश्वरले गरून् है। किनभनेदेखि यो काम गर्नुमा यो सजिलो छैन, आफ्नो ज्यान हातकालामा राखेर यो काम गर्नुपर्दछ र कसैलाई बचाउँछ भने ईश्वरले उनीहरूलाई पनि बचाउनुहुन्छ। अनि तपाईँलाई ईश्वरले धेरै धेरै आशिष साथै सुस्वास्थ्य दिउन् भन्दै।
हाल कोरोना संक्रमित बिरामीको अक्सिजन लेभल कम्ती भएपछि बिरामीलाई तुरन्त अक्सिजन जडान गर्नुपर्ने हुन्छ। यसै कुरालाई जोड दिएर विक्रम फाउन्डेसन अनि युमा नर्सिङ होमको पहलमा O2 Darjeeling mission सुरु गरेर विशेष रूपमा होम आइसोलेसनमा बसेर कोरोनाको उपचार गरिरहेका बिरामीहरूलाई निशुल्क अक्सिजन उपलब्ध गराइने भएको छ। यसर्थ जरुरी परेमा बिरामीहरूलाई डाक्टरको परामर्शमा अक्सिजन ब्यागसँगै सिलिन्डर उपलब्ध गराइने जनाइएको छ। विशेष गरी डाक्टर दावा भोटियाको देखरेखमा उक्त कार्यक्रम सञ्चालन गरिने भएको जानकारी विक्रम फाउन्डेसनका संस्थापक सदस्य विक्रम राईले दिएका छन्।
So basically O2 stands for Oxygen Darjeeling. तर त्योभन्दा पनि हामीले किन O2 Darjeeling भनेको भन्दा अब यो प्रोग्राममा हामीले विक्रमको जति मेम्बर्स, साथैमा हाम्रो डक्टर दावा पनि हुनुहुन्छ, उहाँ हाम्रो medical advisor in this O2 project हो। र O2 भनेको चाहिँ के हो भने हामीले दार्जिलिङले हामीलाई धेरै चिज दिएको छ। र आज म एउटा कलेजको lecturer 16 years plus head of the department भएकै कारण, किनभने हामी दार्जिलिङमा एजुकेसन दार्जिलिङले गर्दा नै भएको र दार्जिलिङलाई हामीले अब केही दिनुपर्छ भनेर चाहिँ हामीले एउटा यो प्रोजेक्ट गरेको। र प्रोजेक्टमा चाहिँ के छ भने हामीले फर्स्ट टाइम एउटा अक्सिजन ब्याङ्क विथ सिलिन्डर्स, पहिला चाहिँ यहाँ अक्सिजन कन्सन्ट्रेटर धेरै अरू एनजिओजहरूले पनि गर्दैछ र उहाँहरूले राम्रो काम गर्दैछ, तर हामीले अलिकति यसलाई फेरबदल गर्दै अक्सिजन सिलिन्डर्स इन्ट्रोड्युस गर्दैछौँ। र फर the starting हामीले 10वटा अक्सिजन सिलिन्डर 19 केजिस इचको हामीले प्रोक्योर गऱ्यौँ। र आज प्लस त्यो अक्सिजन जुन चाहिँ सिलिन्डर्सहरू छ, हामीले हाम्रो सिस्टम जुन चाहिँ हाम्रो सिस्टम कोअर्डिनेटर छ हाम्रो मनोज दाजु, उहाँलाई फोन गरेर with advice of doctor Dawa यो चाहिँ हामीले जसलाई अक्सिजन चाहिन्छ उहाँहरूलाई हामीले फ्री दिन्छौँ। र this is a free service from Vikrant Foundation. साथैमा यो अक्सिजन हामीले दुईवटा सिलिन्डर सेन्ट जोसेफ्स कलेजको जुन चाहिँ कोभिड सेन्टरमा छ त्यहाँ उहाँहरूको लागि पनि हामीले रिजर्भ राखिरहेको छौँ, किनभने उहाँहरूलाई पनि प्योर अक्सिजनको जरुरत पऱ्यो भने हामीले विक्रम फाउन्डेसनले अक्सिजन सिलिन्डर्स त्यहाँ पनि सप्लाई गर्छौँ। र हाम्रो मेडिकल एडभाइजर हाम्रो हुनुहुन्छ डाक्टर दावा भुटिया, र उहाँ युमाको हस्पिटलको एडमिनिस्ट्रेटर हुनुहुन्छ। र यो प्रोजेक्ट चाहिँ हामी युमा एन्ड विक्रान्त फाउन्डेसन सँगै मिलाएर O2 Darjeeling, which is basically एउटा अक्सिजन सिलिन्डर एउटा ब्याङ्कको प्रोजेक्ट हो र जो जसलाई फ्री सिलिन्डर चाहिन्छ हामीले उहाँलाई फ्री सिलिन्डर्स दिन्छौँ।
त्यसको लागि चाहिँ कसलाई सम्पर्क राख्नुपर्ने, कुन चाहिँ
यसको
सिलिन्डर्स आएको छ। उहाँको सेन्ट्रल अफिस जज बजारमा हामीलाई राख्ने एउटा स्पेस दिनुभएको छ र हामीलाई धेरै प्रब्लम भइरहेको थियो। अब सिलिन्डर त ल्यायो, स्पेस कहाँ राख्ने अब सेफ जग्गामा। र म अलकान्त मल्लिक गुरुङलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र भाइले जुन चाहिँ भन्नुहुँदै थियो, यो अक्सिजन सिलिन्डर जुन चाहिँ हामीले ल्याएको छ र O2 प्रोजेक्टमा जुन चाहिँ यो अक्सिजन ब्याङ्क खोलेको छ, it is be very clear मान्छेहरूलाई, किनभने एउटा कन्फ्युजन चाहिँ नहोस्। कस्तो भन्दाखेरि चाहिँ यो अक्सिजन सिलिन्डर जुन चाहिँ हाम्रो अक्सिजन ब्याङ्कमा हुन्छ, मेरो नम्बर हुन्छ, सुमन भाइको नम्बर हुन्छ, आनन्द पाण्डे भाइको नम्बर हुन्छ, डक्टर दावाको टेक्निकल ह्यान्ड्सहरू हुन्छ होइन। हामीलाई सम्पर्क गरिसकेपछि चाहिँ हामी त्यसलाई स्क्रुटनाइज गरिकन, त्यसलाई चेक गरिकन कतिको रिक्वायरमेन्ट छ। Because C हाम्रोमा as it is oxygen cylinders कम्ती छ। हामीले आजै 25-30वटा अक्सिजन सिलिन्डर्सहरूको लागि हामीले चिठीपत्र गरिरहेको छौँ। तर एज अफ now 10वटा अक्सिजन सिलिन्डर्स भएको भन्दाखेरि चाहिँ म मान्छेहरूलाई के अपिल गर्न चाहन्छु भन्दाखेरि चाहिँ जसलाई चाहिँ एकदमै निडी छ उहाँहरूलाई चाहिँ हामी यो अक्सिजन सिलिन्डर्स, अनि भाइले सोधे जस्तो यो चाहिँ this oxygen bank is absolutely for home isolation. जस्तै कोही मान्छे डक्टरकोमा देखाउन जान्छ, डक्टरकोमा देखाउनु गइसकेर डक्टरले उसलाई होम आइसोलेसनमा बस भनेर सजेस्ट गर्छ, तर उसलाई अक्सिजनको खाँचो पर्छ। र अघि डक्टर दावाले भने जस्तो अक्सिजन कन्सन्ट्रेटर्सहरू छ दार्जिलिङमा, अजय भाइले पनि दिइरहनु भएको छ, एकदमै सराहनीय काम गरिरहेको छ अजय भाइले पनि होइन। तर यो अक्सिजन सिलिन्डरै लाउनु पऱ्यो भने चाहिँ there are lot of technical, जस्तो डक्टर दावाले भन्नुभयो फ्युज उड्नु सक्छ, बत्तीको इलेक्ट्रिसिटी कन्टिन्युस चाहिन्छ। तर यो अक्सिजन सिलिन्डरमा चाहिँ 99.9% प्योर अक्सिजन भएकोले गर्दाखेरि चाहिँ I think त्यो कतिवटा प्रब्लम्सहरूबाट हामी निक्लिन सक्छौँ होइन। र त्यसले गर्दाखेरि चाहिँ अगेन एउटा अपिल चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो फोन लाइन जुन चाहिँ हेल्पलाइन छ 24/7 अन हुन्छ। किनभने अब हामीले अक्सिजन ब्याङ्क खोलेपछि चाहिँ हामी 1 बजी राति पनि आएर त्यो अक्सिजन कसैको घरमा डेलिभर गर्नुको लागि चाहिँ we have to be ready and we are ready, the volunteers are ready होइन, हामी घरमा पुऱ्याइदिन्छौँ। अर्को कुरो के छ, विशेष कुरो के छ भन्दाखेरि चाहिँ वान्स अगेन जसलाई चाहिँ एकदमै खाँचो परेको छ, अब खाँचो परेको छ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकजनालाई 2को खाँचो परेको छ, अर्कोलाई 4को खाँचो परेको छ। सो 2 भन्दा त 4लाई त ज्यादा खाँचो परेको छ नि त। सो 2को मान्छेले पनि अलिकति चाहिँ अन्डरस्ट्यान्ड चाहिँ गरिदिनु पऱ्यो। यसमा चाहिँ हाम्रोमा अक्सिजन ब्याङ्कमा फुल सफिसियन्ट अक्सिजन आयो भने त हामी सबैलाई दिन सक्छौँ, तर अहिले फिलहाल चाहिँ हाम्रोमा 10वटा भएकोले गर्दाखेरि चाहिँ अलिकति यो 2 र 4को चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ गरिदियो भने चाहिँ I think we would be able to reach out to the more needy people, जो चाहिँ हाम्रो यो विक्रम फाउन्डेसनले यो O2 प्रोजेक्टद्वारा गर्नु गइरहेको छ।
To get going at least हाम्रोमा 30 सिलिन्डर्स आजको दिनमा भए पनि हामीले 15जना पेसेन्टलाई चाहिँ हामीले मजाले एउटा रिफिल गर्दै त्यो गर्दै हामीले दिनु सक्छौँ। अन्त एकताल हामीले फिल गरेर त्यो फ्लोमिटर लगाएर टेक्निकल जुन चाहिँ मैले दुईजना केटाहरू राखेको छु, भलिन्टियर छ मेरो नर्सिङ होममा, उहाँहरूले त्यो चाहिँ चेन्ज गरेर एउटा पेसेन्टको लागि सो I would say कि दुईवटा सिलिन्डर चाहिँ राखेको राम्रो, एउटा चल्दै गर्छ, त्यो सकेर आयो भने चाहिँ हाम्रोमा ल्याइदियो भने चाहिँ अन्त अहिले चाहिँ हप्ताको 3 दिन या 4 दिनको कुरा हुँदैछ, जुन चाहिँमा चाहिँ हाम्रो रिफिल गर्नु सिलगढी जानुपर्छ। अर्को प्रब्लम चाहिँ त्यही भयो, दार्जिलिङमा भएको भए त एकदमै सुविधा हुन्थ्यो रिफिल एउटा यो अक्सिजन ब्याङ्क भएको भए, तर यो नहुँदाखेरि चाहिँ एनिवेज हामीले सिलगढीमा आज कोअर्डिनेट गरेर विक्रम भाइले आज जुन चाहिँ सिलिन्डर पनि आउँदैछ त्योमा फ्लोमिटर त्यो जुन चाहिँ मिसिनहरू सबै फिट गरेर आउँदैछ। So at least we can start. अन्त हाम्रो योमा चाहिँ उहाँले पनि भन्नुभयो बढ्छ होला। So my thing would be at least to target at least 30 cylinders. अन्त अरूलाई पनि म आह्वान गर्न चाहन्छु, कतिजना घरमा होला तपाईँहरूको अक्सिजन तपाईँहरूले चलाउँदै गरेको, त्योहरू पनि तपाईँले सक्यो भने तपाईँलाई हेल्प चाहियो भने तपाईँको खाली सिलिन्डर चाहिँ हामीलाई दियो भने चाहिँ हामी एक दिन दुई दिनभित्रमा या त हाम्रोमा ब्याकअप छ भने तपाईँलाई त्यो सिलिन्डरको बदली सिलिन्डर दिइहाल्छ। किन यो त एउटा हाम्रो ग्यास सिलिन्डर जस्तो त रिफिल भइरहनु पऱ्यो, यो चाहिँ तर कन्टिन्युस फ्लो खाली सिलिन्डर चाहिँ राख्नु भएन। तपाईँहरूमा कोही खाली सिलिन्डर छ, if somebody wants to, कतिजना बिमारी मान्छेले घरमा राखेको होला सिलिन्डर त्यतिकै छ भने त्यो भर्नु त तपाईँहरूलाई प्रब्लमै हुन्छ। त्यो हामीलाई either you can help us by donating if not required, or तपाईँलाई चाहिएको छ भने पनि रिफिल गर्नु प्रब्लम भयो भने हामीलाई एप्रोच गर्नु हुन्छ। त्यो चाहिँ अब कोअर्डिनेटर हाम्रो मिस्टर मनोज हुनुहुन्छ। अन्त अरू।
छिबो कोभिड भोलिन्टियर ग्रुपद्वारा गाउँमा सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरिएको छ।
छिबो कोभिड भोलिन्टियर ग्रुपद्वारा गाउँमा सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरिएको छ। गत 2020मा नै छिबो बस्तीको 9वटा समाज मिलेर निर्माण गरेको कोभिड भोलिन्टियर ग्रुपले कोरोना महामारीदेखि गाउँवासीलाई बचाउन विभिन्न समाज सरोकारको कामहरू गर्दै आइरहेको छ। यस वर्ष फेरि कोरोनाको दोस्रो वेभ सुरु भएपछि उक्त ग्रुपले फेरि गाउँवासीलाई कोरोनादेखि टाढा राख्न गाउँमा सेनिटाइजेसन कार्यक्रम साथै आपद विपद परेका मानिसहरूका निम्ति सहयोग गर्ने ध्येय लिएर अघि आएको छ। ग्रुपका केही सदस्यहरू मिलेर आज छिबोको प्रत्येक घरहरूलाई कीटनाशक मिश्रणद्वारा सेनिटाइज गरिएको छ। यता कोभिड भोलिन्टियर ग्रुपको उद्देश्य र यसले पुर्याएको सेवा कार्यबारे ग्रुपका संयोजक मिलन बर्देवालले विस्तृत रूपमा बताएका छन्।
र हामीले विशेष यो अहिले पेन्डेमिकको टाइममा कोभिड-19 को सेकेन्ड वेभ जुन चाहिँ आइरहेछ, त्यसमा चाहिँ हामीले विशेष गरी हाम्रो गाउँका सबैजना यो छिबो बस्ती एरियाका 9वटा समाजहरू मिलिवरिकन एउटा कोभिड भोलिन्टियर ग्रुप बनाएको छौँ है। र यो ग्रुपमा चाहिँ हामीले यही छिबो बस्तीका 9वटा समाज भिन्दै भिन्दै जग्गाका लिएर गरेका छौँ है। अनि यसमा चाहिँ अब हामीले प्रत्येक समाजबाट दुई तिनजना, दुई तिनजना भोलिन्टियरहरूलाई राखिवरिकन चाहिँ यो काम हामी गरिरहेछौँ है। र विशेष यो हामीले भोलिन्टियर ग्रुप बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले यो जुन प्रकारले कोभिडको प्रकोप आज सारा विश्वमा मात्रै नभएर हाम्रै यहीँ गाउँ छिमेकीमा पनि हुन थालेकोले गर्दाखेरि अब यसलाई मध्यनजर राखेर यसको रोकथाम कसरी गर्न सकिन्छ र योबाट बाँच्न कसरी सकिन्छ, यसलाई हामीले मध्यनजर राखिवरिकन चाहिँ यो हामीले एउटा छिबो कोभिड भोलिन्टियर ग्रुप भनेर राखिएका छौँ है। र विशेष भन्नुपर्दाखेरि विगतको सालमा जुन चाहिँ पहिलो लहर कोभिड 2020मा आएको थियो है, त्यो समयमा पनि हामीले भोलिन्टियर ग्रुप यसरी नै फर्म गरेका थियौँ र त्यो समयमा हामीले अलिकति छुट्टै प्रकारले काम गरेका थियौँ। त्यसमा चाहिँ हामीले विशेष कस्तो प्रकारले काम गरेको थियौँ भन्दाखेरि रिटर्निजहरू जो बाहिर बसेको थियो उहाँहरू आउनेहरूलाई होम क्वारेन्टाइनको व्यवस्था मिलाइदिने र कुनै संस्थाबाट, कुनै एनजिओबाट अथवा सरकारबाट उहाँहरूलाई केही सहुलियतहरू, गाउँले गरिबहरूलाई रिलिफ मटेरियल्सहरू आएको खण्डमा हामी भोलिन्टियर्सले उहाँहरूसम्म पुर्याउने कार्यक्रमहरू पनि गरेका थियौँ है। यसै बिचमा ग्लेन फ्यामिली फाउन्डेसनद्वारा हामीलाई प्रेसर नाप्ने बिपी मेसिन र तपाईँको ब्लड सुगर नाप्ने मेसिन पनि दिएको थियो। त्यसलाई पनि हामीले विगत 2020देखिको नै हामीले गाउँ बस्तीमा यहाँका मानिसहरू यो पेन्डेमिकको टाइममा सहर जानु नपरोस् यो सानसानो कुराको लागि भनेर हामीले त्यसको बेसिक ट्रेनिङ गरिवरिकन गाउँमै पनि यो कार्यक्रमहरू गरेको थियौँ है। र कतिपय दबाई पानीहरू पनि हामी यही भोलिन्टियर ग्रुपबाट नै ल्याइदिने कामहरू पनि गर्दैथ्यौँ है। यसमा हामी ग्लेन फ्यामिली फाउन्डेसनलाई पनि धन्यवाद दिन्छ, किनकि ग्लेन फ्यामिली फाउन्डेसनको इनिसिएटिभमा हामीले यो कतिवटा काम गरेको थियौँ है। र आज फेरि दोस्रो लहर सुरु हुँदाखेरि पनि हामी त्यही भोलिन्टियर ग्रुपहरूले नै फेरि यो हामीले सुरु गरिरहेको छौँ है। र योपालि चाहिँ विगत सालको जस्तो रिटर्निजहरूलाई क्वारेन्टाइन गर्ने, रिलिफ मटेरियल्स बाँड्ने अथवा मास्क डिस्ट्रिब्युसन गर्ने कामहरू मात्रै नभएर चाहिँ योपालि चाहिँ अलिकति धेरै, अलिकति अब खतरा अलिक धेरै नै लाग्दैछ है। र यसमा चाहिँ अब मानिसहरूलाई झट्टै अक्सिजनको खाँचो पर्ने, केही दिनभित्रमै कोभिड पोजिटिभ भएको र त्यति मात्रै नभएर पहिला कोभिड पोजिटिभ त्यो जग्गामा भयो अरे भन्ने सुनिन्थ्यो, तर आज त वल्लो घर पल्लो घर नै सुनिँदाखेरि चाहिँ अब हामीलाई मेडिकल फेसिलिटिजहरूमा कति असुविधाहरू हुँदाखेरि कतै काहीँ हामी यो भोलिन्टियर ग्रुपद्वारा सहयोग पुर्याउनु सक्छौँ कि र यो भोलिन्टियर ग्रुपद्वारा अझै हामीभन्दा माथिको अब एडमिनिस्ट्रेसनलाई भयो अथवा कुनै सङ्घ संस्थालाई सहयोग माग्नु सक्छौँ कि भन्ने उद्देश्यले चाहिँ, मुख्य उद्देश्य चाहिँ यही राखेर चाहिँ हामीले यो भोलिन्टियर ग्रुप तयार गरेको हौँ है। र यो ग्रुपको मैले जानकारी हाम्रो हालैमा सुरु गरेको कालिम्पोङ कोभिड सपोर्ट टिमलाई पनि मैले दिइसकेको छु है। उहाँहरूले पनि हामीलाई आश्वासन दिएको छ कि आउने दिनहरूमा उहाँहरूबाट हुने जे जे जताशक्ति उहाँहरूले सहयोग गर्छु भनेर उहाँहरूले पनि आश्वासन दिइसक्नु भएको छ है। र हामी पनि हाम्रो तर्फबाट जे जति सक्छौँ है,
त्यो हामी हाम्रो भोलिन्टियर ग्रुपबाट कोसिस गर्नेछौँ। र यस भोलिन्टियर ग्रुपमा अहिले हामी फिलहाल 9वटा समाज गाभिएका छौँ र आउने दिनहरूमा अझै अन्य समाजहरू पनि हाम्रै छिबो भेगका आउनुहुन्छ र हामीसँग सहयोगको हात बढाउनुहुन्छ भने उहाँहरूलाई पनि हामी स्वागत जनाउँदछौँ है। र मुख्य उद्देश्य चाहिँ हाम्रो यही नै हो। हजुर, हाम्रो गाउँमा अहिले फिलहाल अहिले जुन चाहिँ हामीले यो कोभिड भोलिन्टियर ग्रुप भन्ने राखेको हप्ता 15 दिन भयो होला है। अन्त यसको हामीले फिजिकल मिटिङ चाहिँ राखेको छैनौँ र हामीले फोनतर्फबाट नै एकअर्कासँग सम्पर्क गर्दैछौँ है। र यही विषयमा चाहिँ पोस्चरबाट हामीले इन्फर्मेसन पायौँ, त्यहाँनिर कोभिड केस भइरहेको छ अरे, दुईवटा तिनवटा भइसक्यो भनेको सुन्यौँ है। र यहीँ चालिसेमा पनि एउटा कोभिड केस भयो भन्यो है। र तलकोहरू चाहिँ अन्डर ट्रिटमेन्टमै छ अरे। र यहाँ माथिको चाहिँ उहाँ चाहिँ अब रिकभरी भएर अहिले तल त्रिवेणी हस्पिटलबाट रिकभरी भएर माथि सेफ होममा एब्जर्भेसनमा राखेर पनि उहाँ घर फर्किनु भएको छ है। र अहिले हामीले हेर्दा उहाँ अहिलेसम्म हामीले सोधखोज गर्दाखेरि उहाँ अहिले एकदमै कुशलै हुनुहुन्छ है। र त्यहाँदेखि उपरान्त अरू चाहिँ अब त्यति भएको छैन र अरू माइनर बिमार भएकोहरूलाई पनि हामीले मोनिटरिङ गर्ने काम चाहिँ हामी भोलिन्टियरको तर्फबाट गरि नै रहेछौँ। र कतै काहीँ केही हो कि भन्ने शङ्का लाग्यो भने हामी जान्ने मान्छेहरूलाई यसबारेमा सोधखोज गर्छौँ। विशेष पोजिटिभको सिम्टमहरू हामीलाई देखा पऱ्यो भने हामी आफै त गएर उहाँहरूलाई केही गर्न सकिँदैन हौ, तर हामी एडमिनिस्ट्रेसनलाई अथवा यहाँनिर हाम्रो जुन चाहिँ हेल्थ वर्कर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई इन्फर्म गर्ने काम र उहाँहरूको के कस्तो अहिले भइरहेको छ, हेल्थमा सुधार भएको छ छैन, यो बारेमा जानकारी दिने कामहरू हामीले अहिले फिलहाल चाहिँ गरिरहेको छौँ है। र आउने दिनहरूमा किनकि हाम्रोमा अब त्यतिको एउटा के भन्नु अब क्षमता छैन कि उहाँहरूलाई अझै बेटर ट्रिटमेन्ट दिने अथवा केही गर्ने है। तर भोलिको दिनमा जसरी अब हामीलाई अरूले सहयोग गरिदियो भने, अरूले जस्तो मास्क भयो, पिपिई सुटहरू भयो, केहरू हामीलाई प्रबन्धन गरेछ भने उहाँहरूसँग नै हामी गएर उहाँहरूको के हुँदैछ र कहाँ पुऱ्याउनु पर्ने त्योसम्म गर्नुको लागि हाम्रो भोलिन्टियर्सहरू अहिले रेडी भएको छ है। र अहिलेको फिलहालमा चाहिँ हामीले त्यही हेल्थ डिपार्टमेन्टसँग कन्सल्ट गर्ने अथवा एडमिनिस्ट्रेसनसँग कन्सल्ट गर्ने त्यही मात्रै चाहिँ हामीले गरिरहेछौँ। यो जुन चाहिँ कोभिड भोलिन्टियर ग्रुपलाई चाहिँ हामीले ग्लेन फ्यामिली फाउन्डेसनको इनिसिएटिभमा कोअर्डिनेसन गर्ने काम चाहिँ मैले गरिरहेछु यो छिबो एरियामा चाहिँ। र यसरी नै हाम्रो पुदुङमा पनि यस्तो ग्रुप फर्म गरेको छौँ है, ग्लेन फ्यामिली फाउन्डेसनको इनिसिएटिभमै। र साथैमा बङ बस्तीमा पनि यही खालके हाम्रो ग्रुपहरू फर्म भइरहेछ र उहाँहरूले नै आफ्नो यथाशक्ति सक्रिय भएर काम गरिरहनु भएको छ।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा हाइवेको टिस्टामा सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा आज 20 नम्बर समष्टि अन्तर्गत टिस्टा क्षेत्रका सम्पूर्ण घरहरू लगायत त्रिवेणी कोभिड अस्पताल परिसरमा सेनिटाइजेसन गरिएको हो। साथै मानिसहरूलाई मास्क पनि वितरण गरिएको छ। उक्त कार्यमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङ, प्रवक्ता अनिल लोप्चन, युवा मोर्चा जिल्ला समितिका महासचिव बालकृष्ण थापा, उपाध्यक्ष अनिल दर्नाल, अजित रोका, सहसचिव विजय छेत्री, जुस्लु जिल्ला समिति अध्यक्ष कृष्ण छेत्री साथै अन्य पदाधिकारीहरू साथै टिस्टा शाखा सदस्य अनि पदाधिकारीहरूको उपस्थिति रहेको थियो। उक्त अभियान पार्टी अध्यक्ष विमल गुरुङको निर्देशनमा गरिएको युवा मोर्चा जिल्ला समितिका महासचिव बालकृष्ण थापाले जानकारी दिएका छन्।
र आज पुनः फेरि हामी टिस्टा बजार अनि टिस्टा इन्टायर एरिया हाइवे अनि इन्टायर टिस्टा बजारदेखि लिएर इन्टायर सबै टिस्टालाई अनि त्रिवेणी कोभिड अस्पताल जहाँ सिचुएटेड छ त्रिवेणीमा, त्यो इन्टायर सराउन्डिङ एरियाहरूलाई सेनिटाइज गर्ने कार्य आज हामी हाम्रो पार्टीको पक्षबाट भएको छ। र जुन चाहिँ यहाँनिर हामीले व्यवस्थाहरू देख्यौँ है, धेरै राम्रो व्यवस्था पनि छ। र यहाँ जति पनि भिजिटर्सहरू आउनुहुन्छ, यहाँ क्यान्टिनहरू चलाउनुहुन्छ, जे पनि हुनुहुन्छ, उहाँहरूले एकदमै सतर्कता अप्नाउनु पर्ने हामीले त्यहाँ देख्यौँ है। किन भन्दाखेरि मास्कहरू कन्टिन्यू सबैले लगाइदिने अनि सोसियल डिस्टेन्सिङ जुन चाहिँ देह दूरी छ, शारीरिक दूरी छ, त्यसलाई अलिक कायम राखिदिने, किनभने यो भाइटल एरिया हो। अहिले इन्टायर नर्थ बेङ्गलकै भनौँ, हाम्रो पहाडको जति पनि इफेक्टेड पोजिटिभ केसेसहरू छ सबै नै यहाँ आएर एडमिट भइरहेको छ। र यहाँबाट राम्रो रिजल्ट, अलि राम्रो रेस्पोन्स पनि छ। धेरै बिमारीहरू जाति भएर पनि घर गए लगिएको अनि सेफ होममा सारिएको हामीले खबरहरू पनि पायौँ। र हामीले यो इन्टायर एरियालाई हामीले हाम्रो पार्टीको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाको तर्फबाट निमा तामाङज्यूको नेतृत्वमा सम्पूर्ण कालिम्पोङ युवा मोर्चाको टोली अनि यहाँका जति पनि पार्टीका हाम्रो सहयोगी सुखवीर दाजु हुनुहुन्छ है, उहाँहरूको सहयोगमा हामीले आज इन्टायर टिस्टा ब्रिजदेखि लिएर सराउन्डिङ एरियादेखि लिएर माथि गाउँघरदेखि लिएर बजारदेखि लिएर त्रिवेणी कोभिड अस्पतालसम्म त्यो सराउन्डिङ्स एरियासम्म हामीले सेनिटाइज गर्ने कार्यक्रम गऱ्यौँ। र हामी हाम्रो टिस्टाको हाम्रो सहयोगी साथीहरू, हाम्रो पार्टीको साथीहरू सुखवीर दाईहरूलाई अनि उहाँको टिमलाई नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले जुन चाहिँ सहयोग आज हामीलाई गरिदिनु भयो। यदि कुनै पनि गाउँमा पोजिटिभ केसेसहरू भएको खण्डमा है तपाईँहरू नअत्तालिकन है, तपाईँहरूले डक्टरसँग कन्सल्ट गरेर कहाँ एडमिट गर्नुपर्ने, कहाँ लानुपर्ने है, कहाँ अक्सिजन लेभल के छ कसो छ त्यसलाई मध्यनजर राखेर अनि इन्टायर घरदेखि लिएर इन्टायर एरियालाई पनि सेनिटाइज गर्नुपर्ने आवश्यकता हुन्छ। र त्यसको निम्ति तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका कोही पनि कार्यकर्तालाई तपाईँले कन्ट्याक्ट गर्नुभयो भनेदेखिलाई त्यो खबर हामी समक्ष आयो भनेदेखिलाई हामी आएर त्यो एरियाहरूलाई हामी त्यो घरदेखि लिएर त्यो इन्टायर एरियालाई नै हामी सेनिटाइज गर्नेछौँ। र यही तपाईँहरूलाई सन्देश दिन चाहन्छौँ। र यो हाम्रो कमसेकम 20-22 दिन अगाडिदेखि नै हामीले यो कन्टिन्यू सेनिटाइज गर्ने काम हामीले गरिरहेको छौँ। र आज हामीले टिस्टा र त्रिवेणी संलग्न एरियामा, त्रिवेणीको सराउन्डिङ, हस्पिटलको सराउन्डिङ एरियाहरूमा हामीले आज गर्ने काम, आज सेनिटाइज गर्ने काम गऱ्यौँ। र यो काम निरन्तर नै अगाडि बढिरहनेछ र कहीँ पनि केही पनि आवश्यकता परेको खण्डमा तपाईँहरूले सोझै पार्टीलाई सम्पर्क गर्नुहुन्छ, गरिदिनुहोस् भन्ने नम्र।
अर्कोतिर गाउँले अनि पार्टीको पक्षबाट सुखवीर तामाङले सम्पूर्ण टिमप्रति आभार प्रकट गरेका छन् भने उनले उक्त सेनिटाइजेसन अनि मास्क वितरण कार्यप्रति सबै टिस्टावासी खुसी बनेको बताएका छन्।
आज फेरि दोस्रो चरण हाम्रो पार्टीद्वारा गरेको सेनिटाइजरमा हाम्रा डिस्ट्रिक्ट कमिटीका अर्गनाइजिङ सेक्रेटरी श्री निमा तामाङको नेतृत्वमा आज टिस्टाका सम्पूर्ण घर घरमा गएर एउटा सेनिटाइज गरिने कार्य गर्यो, साथसाथै मास्क पनि बाँड्यो। र यहाँ हाम्रा टिस्टामा जति पनि घरमा गएर सेनिटाइज गर्यो उहाँहरू सबैजना खुसी हुनुहुन्छ र उहाँहरूले पनि धन्यवाद ज्ञापन गर्नुभएको छ। साथसाथै हाम्रो टिस्टा गोजमुमो शाखाद्वारा पनि उहाँहरूलाई धेरै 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 धन्यवाद।
कालेबुङ नगरपालिकाले नगरमा कोभिड संक्रमित मानिसहरूको निम्ति एम्बुलेन्स सेवा सुरु गरे बापत हाल धेरै मानिसहरूले यसको लाभ लिइरहेका छन्। कालेबुङ नगरपालिकाले नगरमा कोभिड संक्रमित मानिसहरूको निम्ति एम्बुलेन्स सेवा सुरु गरे बापत हाल धेरै मानिसहरूले यसको लाभ लिइरहेका छन्। वैश्विक महामारी कोरोनाको दोस्रो वेभ सुरु भएपछि त झन्नै बढ्ता सङ्ख्यामा मानिसहरू यसको शिकार हुन पुगे। 2020 भन्दा यस वर्षको कोरोना धेरै खतरा अनि छिट्टै फैलिने हुँदा जताततै यसको चपेटमा मानिसहरू परिरहेका छन्। दैनिक रूपमा नै धेरै सङ्ख्यामा मानिसहरू सङ्क्रमित हुन थालेपछि अस्पतालमा औषधिदेखि अक्सिजन लगायत बेडसम्मको समस्याहरू अघि आउन थालेको हो। यस लगायत अझ जटिल समस्या कोभिड सङ्क्रमित बोक्ने एम्बुलेन्सको अभाव जताततै हुन थालेपछि कोभिड बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनमा पनि ठूलो समस्या आइपरेको थियो। यसै जटिल समस्यालाई मध्यनजर गरेर नगरपालिका बोर्ड अफ काउन्सिलले यता कालेबुङ नगरपालिका क्षेत्रको निम्ति गत 17 मईदेखि एम्बुलेन्स सेवा सुरु गरेको हो। एम्बुलेन्ससितै शव बोक्ने वाहन पनि सञ्चालनमा ल्याएको थियो। फलस्वरूप उक्त पहलको कारण कोभिड सङ्क्रमित बिरामीहरू चाँडै अस्पतालसम्म पुग्न सकिरहेका छन्, जसले गर्दा उनीहरूको उपचार पनि चाँडै हुने हुँदा मानिसहरू चाँडै निको पनि भइरहेका छन्। यसको निम्ति नगरवासीले नगरपालिका विभाग अनि चेयरम्यान रवि प्रधानप्रति आभार प्रकट गरेका छन्।
हाम्रो गुडविल फ्यामिली भएकोले गर्दाखेरि म्युनिसिपालिटीमा फोन गर्दा एकैपल्टमा म्युनिसिपालिटी रवि प्रधान चेयरम्यानज्यूले गाडी पठाइदिनु भयो। साथै हाम्रो गाउँका सबैजना मिलेर गुडविल फ्यामिली मिलेर उहाँ दुईजना पेसेन्टहरूलाई यहाँ डिस्ट्रिक्ट हस्पिटलमा ल्याएर एउटा ट्रिटमेन्टको लागि चेकअपको लागि ल्यायौँ, ल्याइ पुऱ्यायौँ। तर उहाँहरूलाई चाहिँ नेगेटिभ निस्केकोमा डिस्ट्रिक्ट हस्पिटललाई पनि धन्यवाद छ, म्युनिसिपालिटी रवि दाजुलाई पनि धन्यवाद छ। यसरी नै जग्गा जग्गामा कुना कुनामा यसरी असहायहरू बसेको हुन्छन्, तर उहाँहरूलाई पनि तपाईँहरू समाज गाउँ समाजहरू आएर निस्किएर तपाईँले यसरी नै हात अगाडि बढाइदिएर उहाँहरूलाई टेस्ट गराउनु या चेकअप गराउनुको लागि ल्याइदिनु भयो भने सबैहरूको लागि एकदम गाउँघरको समाजहरूको लागि राम्रो हुन्छ।
विनयपन्थी गोजमुमो खरसाङ टाउन कमिटीको आयोजनामा एवं गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाको सहयोग र निर्देशनमा खरसाङ नगरपालिकाको विभिन्न वार्डहरूमा खाद्यान्न सामग्रीहरू वितरण गरिएको छ।
खरसाङ टाउन कमिटीको आयोजनामा विभिन्न वार्डहरूमा सेनिटाइजको कार्य गरिरहेको थियो भने कोभिड महामारीको समय पोजिटिभ पाइएको परिवारलाई खाद्यान्न सामग्रीहरू पनि वितरण गर्न थालिएको छ। खाद्यान्न सामग्रीहरू आज खरसाङ नगरपालिकाको वार्ड नम्बर 11 मा वितरण गरिएको छ। उक्त वार्डमा नारी मोर्चाका सभापति अनु प्रधान, सचिव नितु गुरुङ लगायत कार्यकारी सदस्य अनु लामा लगायत अन्य सदस्यहरू उपस्थित भएर वितरण गरिएको छ। वार्ड नम्बर 11 मा विशेष रूपमा कोरोना पोजिटिभ पाइएको घरमै पुगेर खाद्यान्न सामग्रीहरू वितरण गरिएको छ। उक्त खाद्यान्न सामग्रीहरूमा चामल, दाल, चना, नुन, तेल, मटर, आलु, प्याज आदि सहयोग गरिएको छ। खाद्यान्न सामग्रीहरू वितरण कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन कमिटीको सांगठनिक सचिव दिपेन्द्र सेवाले अनित थापाको सहयोगमा कोरोना पोजिटिभ पाइएको परिवारहरूमा र दैनिक हाजिरामा काम गर्ने परिवारहरू समक्ष घर दैलोमा नै पुगेर खाद्यान्न सामग्रीहरू प्रदान गरिएको बताएका छन्। उनले यसको लागि महासचिव अनित थापाप्रति आभार प्रकट पनि गरेका छन्।
सामग्री हामीले घर घर पुर्याउने कार्य गरिरहेको छौँ। यसको लागि हामी श्रीमान अनित थापाज्यूलाई आन्तरिक हृदयबाट साथै हाम्रा जति पनि टिम छ, टोली छ, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा पनि तपाईँकोबाट यस्तै अपेक्षा राखिरहेका छ हाम्रा सम्पूर्ण यहाँ खरसाङवासीले। कारण किनभने विगतको 2020मा पनि तपाईँले कसैलाई पनि पक्षपात नगरिकन निस्वार्थ र मानवताको एउटा धर्म निर्वाह गर्नुभएको छ र त्यसले गर्दाखेरि आजको दिनमा पनि यसरी नै तपाईँले कार्य गरिरहनु भएको छ र यसले गर्दाखेरि हामी सम्पूर्ण 9, 11, 12, 13, 15 नम्बर वार्डका सम्पूर्ण ग्रामवासी तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दार्जिलिङ पुलिसको तर्फबाट आज तिनधारेको 5वटा गाउँका विपन्न परिवारहरूलाई खाद्यान्न सामग्रीहरू वितरण गरिएको छ। तिनधारेको शङ्कर निवास स्थित दिव्य ज्योति सङ्घको आयोजनामा सम्पन्न एक कार्यक्रमबीच दार्जिलिङ पुलिसको पक्षबाट तिनधारे क्षेत्रका 5वटा गाउँहरूका लगभग 33 विपन्न परिवारहरूलाई यो कोभिडको महामारीमा दार्जिलिङ पुलिसको तर्फबाट सहयोग प्रदान गरिएको छ। उक्त खाद्यान्न सामग्रीहरूमा चामल, दाल, तेल, नुन, आलु, न्युट्रेला आदि सामेल गरिएको छ। उक्त कार्यको लागि दार्जिलिङ जिल्ला पुलिसको एएसपी मनोरञ्जन घोष, मिरिकको एसडिपिओ आरएन साहु, खरसाङ थानाका आइसी नेवेन्दु सरकार, तिनधारे पुलिस आउटपोस्टको इन्चार्ज सागर प्रधान विशेष रूपमा उपस्थित थिए। दार्जिलिङ पुलिसको अधिकारीहरूको तर्फबाट विपन्न परिवारहरूलाई खाद्यान्न सामग्रीहरू वितरण गरिएको छ। यस अवसरमा पुलिस अधिकारीहरूको पक्षबाट कोरोना भाइरसको खतरालाई मध्यनजर राख्दै सचेतनामूलक वक्तव्यहरू पनि राखिएको थियो। यस खाद्यान्न सामग्रीहरू वितरण कार्यक्रममा दिव्य ज्योति सङ्घको सचिव CB Bhujel, covid coordination committee तिनधारेको संयोजकद्वय नवराज छेत्री र सन्तोष लामा पनि उपस्थित थिए। दार्जिलिङ पुलिसद्वारा कोभिडको महामारीमा तिनधारेको विपन्न परिवारहरूलाई यसरी खाद्यान्न सामग्रीहरू वितरण गरिदिएकोमा दिव्य ज्योति सङ्घको सचिव सीबी भुजेलले दार्जिलिङ पुलिसको अधिकारीहरूप्रति आभार प्रकट गरेका छन्।
दिएर हामीले उहाँहरूलाई सहयोग पुर्याउने कोसिस गरेका छौँ। यसको निम्ति हामी दार्जिलिङ पुलिसका प्रशासनिक पक्षका जति पनि हुनुहुन्छ यसमा इन्भल्भ हुनुहुन्छ, जस्तै हाम्रो एएसपी भयो, हाम्रो एसडिपिओ, हाम्रो सिआई, साथै आइसी, साथै हाम्रो बुढाबाबुज्यूहरूलाई एकदमै आन्तरिक हृदयबाट दिव्यज्योति सङ्घको तर्फबाट साथै हाम्रो सम्पूर्ण सदस्यहरूको तर्फबाट म आन्तरिक हृदयबाट म एउटा सङ्घको सचिव सीबी भुजेल उहाँलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
सरकार, जीटीए प्रशासन अनि जनताको प्रतिनिधि एक भएर कालेबुङ जिल्लाको समस्या समाधान गर्ने बाटोमा आफूहरू लागि परेको विधायक रुदेन सादा लेप्चाको भनाई। एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभले कालेबुङ कोभिड सपोर्ट टिमलाई अक्सिजन कन्सन्ट्रेटर सहित विभिन्न सरसामग्री गर्यो प्रदान। विक्रम फाउन्डेसन अनि यमा नर्सिङ होमको पहलमा ओड टु दार्जिलिङ मिसन गरियो सुरु। होम आइसोलेसनमा बसेर कोरोनाको उपचार गरिरहेका बिरामीहरूलाई निःशुल्क अक्सिजन उपलब्ध गराउने विक्रम राईको भनाई। गोजामुमो महासचिव अनित थापाको सहयोग र निर्देशमा खरसाङ गोजामुमोद्वारा नगरपालिकाको विभिन्न वार्डमा खाद्यान्न सामग्रीहरू वितरण। अनि दार्जिलिङ पुलिसको तर्फबाट तिनधारेको 5वटा गाउँहरूमा विभिन्न परिवारलाई खाद्यान्न सामग्रीहरू वितरण।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। कालेबुङ 10 माइल गुम्बाहट्टा निवासी स्वर्गीय कला शेर्पाको गत 9 मई 2021 आइतबारका दिन देहावसान भएको थियो। आफूपछि पत्नी तारा शेर्पा र तीन छोरीहरूलाई छोडेर सधैँका निम्ति मानव संसारदेखि टाढा भएका स्वर्गीय कला शेर्पाको आत्मा शान्तिको निम्ति आगामी 29 मई शनिबारका दिन घेवा कर्म गरिने तय भएको छ। निज निवास 10 माइल गुम्बाहट्टामा सम्पन्न हुने उक्त घेवा कर्ममा सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई स्वर्गीय शेर्पाको आत्मा शान्तिको प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पत्नी तारा शेर्पा एवं सम्पूर्ण शोकाकुल परिवार।
जयगाउँमा कडकनाथ कुखुरा अनि अन्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस्। एसके फार्म, भानुभक्त टोल, जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अन्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044।
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ।
खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।